हालेलुया, हालेलुया। मेरो नाम जोसेफ तामाङ हो। म अहिले हाम्रो वार्षिक उत्सवको लागि म दुबईदेखि आएको छु र यसरी मैले यहाँ आउनलाई चाहिँ यसरी सिनियर पास्टरको प्रार्थना ग्रहण गर्दै मैले छुट्टीहरू माग्दा मैले छुट्टी पायो र आउने बेलामा यसरी आर्थिक उसमा पनि मेरो तलबहरू पाएको थिएन। त्यो तलबहरू पाउनको लागि मैले यसरी प्रार्थना गरेर तलब लिन जाँदा मैले सोचेको भन्दा मैले धेरै आर्थिक आशिषहरू पायो आउनलाई र यसरी आउनलाई यसरी परमेश्वरले अनुग्रह दिनुभयो। पिता परमेश्वरलाई धन्यवाद दिँदछु। अनि यसरी नै पिता परमेश्वरको अनुग्रहले यसरी नेपालमा आएर पनि यसरी अहिले नेपालको परिस्थिति ठिक थिएन, हाम्रो देशमा अहिले ग्यास छैन, पेट्रोल छैन, यो अवस्थामा पनि यसरी हामी दाउरामा खाना पकाउँदै थियौँ। तर यसरी रेभरेन्ड डाक्टर हिसनली उहाँ आउनुहुँदा यसरी हामीले यति धेरैजना सदस्यहरूलाई उहाँहरूलाई यसरी हामीले खाना बनाउनको निम्ति पनि यसरी ग्यासहरू पनि पिता परमेश्वरको अनुग्रहले हामीले यो हाम्रो वार्षिक उत्सवको कार्यक्रमको लागि पूर्ण रूपमा हामीले यसरी ग्यासहरू जुटाउन सक्यौँ। पिता परमेश्वरले यति धेरै अनुग्रह दिनुभयो र अनि यसरी नै पिता परमेश्वरको अनुग्रहले गर्दा मैले अहिले वार्षिक उत्सवमा मैले दुबईदेखि आएर यसरी यति धेरै सदस्यहरूको खाना बनाउनु र अनि यसरी रेभरेन्ड डाक्टर हिसनलीको खाना बनाउन पाउँदा मैले धेरै अनुग्रहको महसुस गर्न पायो। पिता परमेश्वरलाई धन्यवाद दिँदछु। र अनि यसरी नै मेरो आमा बुवाहरू पनि यसरी विश्वासमा आउनुभयो र अनि यसरी अहिले हालसालै मेरो सासू ससुराहरू पनि गाउँबाट आउनुभयो। उहाँहरूले पनि अब आउने वर्षमा चाहिँ अनि यसरी बत्तिसमा लिने उहाँहरूले पनि कुरा गर्नुभयो। यति धेरै अनुग्रहको महसुस गर्न पायो। हामी सबैजना परिवारहरूले पिता परमेश्वरको प्रेम र गोठालोको प्रेमलाई बुझ्ने मौकाहरू यसरी अनुग्रह दिनुभयो र यसरी नै हाम्रो रेभरेन्ड डाक्टर हिसनलीको प्रार्थनाद्वारा यति धेरै अनुग्रहको महसुसहरू गर्न पाएको छु। तपाईँलाई धन्यवाद दिँदछु पिता परमेश्वर। र अनि यसरी नै मैले मान्मिन चर्च पाएपछि मैले जीवन के हो भनेर मैले बुझ्ने मौकाहरू पायो। म पहिला पापमा यसरी अल्झिँदै मैले के हो भनेर मैले थाहा थिएन पाप, तर आज सबै सिनियर पास्टरको कारणले मैले पाप छुटाउन सकेको छु। सिनियर पास्टर म कोसिस गर्दैछु, यसरी नै प्रार्थना गर्दै सधैँ म पिता परमेश्वरलाई प्रेम गर्ने छोरा बन्नलाई म कोसिस गर्दैछु। पिता परमेश्वरको प्रेम अनुग्रहलाई मैले बुझेको छु र अनि यसरी नै मैले बाइबल पढ्दा म प्रस्थानको पुस्तक पढ्दा मैले धेरै रुयो र सिनियर पास्टरलाई सम्झ्यो। म यसरी त्यो पुस्तकभरि पढ्दा मैले धेरै सिनियर पास्टरलाई सम्झ्यो र अनि सधैँ यसरी प्रत्यक्ष रूपमा सिनियर पास्टरलाई भेट्न नपाए तापनि सपनाद्वारा भेट्ने कल्पना गर्दै म प्रत्येक रात म सुत्दछु। सिनियर पास्टर, म तपाईँलाई प्रेम गर्दछु र म संसारको थोकहरूलाई त्याग्दै तपाईँले देखाउनु भएको पिता परमेश्वरको राज्यमा म जान चाहन्छु र मेरो परिवार सबैलाई म ल्याउन चाहन्छु। सिनियर पास्टर, तपाईँले हाम्रो निम्ति यसरी यति धेरै दुःख गर्नुभएको छ। तपाईँको प्रेमलाई म जहाँ गए तापनि म तपाईँको प्रेमलाई म सम्झिनेछु र सधैँ म पिता परमेश्वरको राज्यमा हिँड्नेछु सिनियर पास्टर। अनि यसरी नै दुबईमा पनि मैले प्रार्थना गर्न पूर्ण रूपमा नपाए तापनि म मेरो हृदयमा हार्दिक इच्छाको साथ म सधैँ यसरी बस्दछु सिनियर पास्टर। सारङ्गेयो। यो।